नमस्कार, म सन्तोष राई है। र म चाहिँ यो एउटा भिडियो फेरि बनाउनुको कारण चाहिँ के हो भने आज धेरै दिन मैले है राजू बिष्ट सरलाई फलो गर्दै आइरहेको थिएँ है। र आजको दिनमा सरलाई यहाँ स्वयं मेरो घर अगाडिबाटै जानुभएर मैले भेटेको थिएँ है। भेट्दाखेरि चाहिँ सरलाई मैले बिन्ती टक्राएको थिएँ है, मेरो घरको लागि अलिकति सर हेरिदिनुहोस् भनेर है। तर सरले चाहिँ फर्किँदा म हेरिदिन्छु, हेर्छु भनेर झर्छु भनेर वचन दिएर जानुभएको थियो है। र सर चाहिँ निक्लिदिनु भएन है। सरले चाहिँ के म चाहिँ पहिरो पीडित होइन कि म मर्नु पर्थ्यो पहिरोमा, मरेर पहिरो ढलेर मेरो फ्यामिली कोही मर्नु पर्थ्यो र पो त आउने थियो रहेछ भन्ने मलाई लाग्यो है। धेरै जग्गा गएर सरले पहिरो पीडितहरूलाई यो हेर्नुभयो है। तर म चाहिँ मेरो घरमा चाहिँ मेरै घर अगाडिबाट गएर पनि मलाई इग्नोर गरिराखेर जानुभयो है सरले है। र मलाई चाहिँ विषाद लाग्यो है यो कुरामा चाहिँ। र मैले धेरैपल्ट पनि सरलाई मैले यो घरको बारेमा वाट्सएपमा है, फोन मार्फत मैले लिखित रूपमा पनि यो घरको मैले दिइसकेको थिएँ विवरणहरू है। र अहिलेसम्म चाहिँ मलाई धेरै वर्ष दिनसम्म मैले पर्खिँदा आउँदाखेरि चाहिँ आज चाहिँ आउनु भएको रहेछ। मलाई धेरै आशा लागेको थियो सरमाथि है, राजू बिष्ट सरमाथि। तर सरले चाहिँ मलाई इग्नोर गरेर चाहिँ एकदमै म चाहिँ कोही होइन, म एउटा गरिब जनता, एउटा सिङ्गल जनता हो जस्तो गरेर चाहिँ मलाई सरले इग्नोर गरेर अर्को बाटो लागिदिनु भयो है। मलाई आश्वासन दिनुभएको थियो म आउँछु फर्किँदा भेट्छु भनेर है। तर सरले मलाई यति चाहिँ उयो गरिदिनु भयो। हाम्रो यो जति पनि दार्जिलिङका क्षेत्रको सांसद है, एमपी एमएलए सरहरूलाई मैले सबैलाई यो कुरा राखिसकेको थिएँ विगत पहिल्यैदेखिकै है। तर मेरो चाहिँ अहिलेसम्म कसैले कुरा सुन्दैन है। मलाई चाहिँ यसमा विषाद लाग्यो कि म यो यसको चाहिँ यो दार्जिलिङको यो इन्डियाको म मान्छे नै होइन, म यहाँको नागरिक त होइन, नागरिक होइन गरेको जस्तो गरेर आज मलाई सरले है एउटा मलाई झुकाइराख्यो भनौँ न, झुकाइराख्यो। र मलाई चाहिँ विषाद लाग्यो यो कुरामा है। र म चाहिँ अब कुनै उयो पनि होइन है, म अब त्यसो बोल्नु मलाई त्यति पनि पारा आउँदैन है। जति मलाई आएको थियो मनमा है, मैले यो मनमा पोखाइरहेको छु है। र मलाई चाहिँ अब यस्तो विषाद लाग्यो कि आजको दिनमा के इन्टेक र फुलबारी तल तलकोहरू मात्रै पहिरो पीडित थिए रहेछ उसको लागि है। म चाहिँ होइन रहेछु। मैले योभन्दा अगाडि पनि हाम्रो खबर समय है र खबर दार्जिलिङबाट पनि यो देखाइदिइसक्नु भएको छ है। र पनि यो देखिसक्नु भएको छ होला, सरहरूले हेर्नु भएको होला। र पनि यो हेरेर पनि मलाई आज मैले स्वयं भेट्दा पनि मलाई इग्नोर गरेर जानुभयो सरले है। मलाई यसमा चाहिँ विषाद लाग्यो है। त्यही भन्दै यो सानो भिडियो यहीँ समाप्त गर्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।